हेलो मित्रहरू, दर्शक नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आजको ब्लग भिडियो चाहिँ वेयर हाउसको काम सम्बन्धी रहेको छ। वेयर हाउसमा सेलेरी कति हुन्छ, वेयर हाउसमा होइन ड्युटी our कति हुन्छ र वेयर हाउसभित्र चाहिँ वेयर हाउसको काममा आउँदा चाहिँ के के काम गर्नुपर्छ होइन, त्यो सम्बन्धी रहेको छ। भिडियोलाई चाहिँ कृपया अन्त्यसम्म हेरी साथ दिनुहोला। धन्यवाद। र साथीहरू, च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र ढिला नगरी आजको टपिकतर्फ चाहिँ फोकस गरौँ। कस्तो हुन्छ भने हजुरको अब ट्यालेन्ट अनुसार, हजुरको शिक्षा अनुसार हजुरले कति पढ्नुभएको छ त, हजुरहरूले जति धेरै पढ्नुभएको छ त्यति नै अलिक राम्रो काम पाउनुहुन्छ यो वेयर हाउसमा। वेयर हाउसमा चाहिँ धेरै किसिमको हुन्छ। यसमा अब अफिसमा होइन डकुमेन्टहरू मिलाउने अनि IT सम्बन्धी कामहरू हुन्छ। यसमा चाहिँ अब ट्याग लाउनु पर्ने काम हुन्छ होइन। यसमा अब ऱ्यापिङ गर्ने अनि यताको सामान उता गर्ने, यो त अब साधारण भइहाल्यो। र यसमा चाहिँ अब हजुरको ज्याक, एउटा ज्याक भन्ने हुन्छ होइन, त्यसबाट उठाउने ओर्ने काम पनि हुन्छ हल्का फुल्का। र अलिक ठुलो काम भनेको चाहिँ फोर्कलिफ्टले गर्नुपर्ने हुन्छ, अलिक भारी काम। हजुरहरूले अब फोर्कलिफ्टको काम सिकेर आउनुभए पनि वेयर हाउसमा चाहिँ अलिक बढी पैसा कमाउन सक्नुहुनेछ होइन। नभए त हेल्परमा आयो भने त अब ठिकैको हुन्छ। त्यसैले हजुरहरू अब फोर्कलिफ्टको काम पनि सिकेर चाहिँ वेयर हाउसमा आउनु सक्नुहुनेछ होइन। अनि यसो अब ट्याग सम्बन्धी पनि काम सिकेर आउनुहोस्, स्क्यानर भन्छ त्यसलाई होइन, स्क्यान गर्दै ट्याग लाउने पनि हुन्छ काम यो वेयर हाउसमा चाहिँ। यस्तो काम पनि अलिक नेपालमै अब अलिक सिकेर आयो भने चाहिँ यहाँ हजुरहरूलाई सजिलो हुन्छ। र सर्वप्रथम त म के भन्न चाहन्छु भने वेयर हाउसमा हजुरहरू आउनुहुँदैछ भने चाहिँ भाषा चाहिँ अनिवार्य छ है। यसमा भाषा एकदम सिकेर आउनुहोस्, इङ्ग्लिस पनि र यहाँको लोकल भाषा पनि, दुवै भाषा चाहिँ एकदम मजाले सिकेर आउनुहोस्। हजुरहरूलाई चाहिँ यहाँ काम एकदम गर्न सजिलो हुन्छ, स्यालेरी पनि बढ्ने सम्भावना हुन्छ, किनभने हजुरले भाषा सिक्नुभयो होइन। यहाँको काम अब यहाँको लोकलहरूसँग मिसेर गर्नुपर्ने हुन्छ। अब यहाँको लोकलहरू खुसी भयो भने त यहाँको लोकलले लु बस यो चाहिँ राम्रो छ, यसलाई अब केही गर्नुपर्छ भन्यो भने त होइन, स्यालेरी त्यसै पनि बढिहाल्छ। र हजुर पढे लेखेको हुनुहुन्छ भने त त्यसै पनि अब यहाँ राम्रो काम पाइहाल्नुहुन्छ होइन। यस्तै छ हजुर वेयर हाउसको सम्बन्धी। वेयर हाउसमा चाहिँ कस्तो हुन्छ भने हजुरको अब कुनै अर्को ठाउँबाट सामानहरू ल्याएर होइन थुपार्ने, त्यसलाई फेरि अब सानसानो कार्टुनहरूमा होइन प्याक गरेर ट्याग लाएर चाहिँ फेरि अर्को अर्को फेरि अरू अरू कम्पनीहरूमा ट्रान्सपोर्ट गर्ने कामहरू हुन्छ। कुनै चाहिँ प्रोडक्सन कम्पनीहरू नै हुन्छ, आफ्नै प्रोडक्सन कम्पनीको अब एरेन्ज गरेर राख्ने ठुलो ठुलो वेयर हाउसहरू हुन्छ, त्यो भित्र पनि काम गर्नु पर्ने हुन्छ होइन। सामान मिलाउने, खाली कार्टुनहरू एकतिर राख्ने होइन, त्यस्तै खाली कार्टुनहरू एकतिर राख्ने, खाली कार्टुनहरू भर्ने, यस्तै हुन्छ। अनि हजुरको यो स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ वेयर हाउसमा कस्तो हुन्छ भने अब हजुरको अब सबैभन्दा त्यही हो, अब यहाँ कम्पनी हेरेर हुन्छ होइन, फिक्स हुँदैन। कतिपय मान्छेहरू 2500-2600 पनि गर्नुपर्ने हुन्छ, कतिको 3000 3200 हुन्छ। अझै राम्रो हुनेहरूको अब यहाँको अहिले सरकारले दिएअनुसार 3700 नै हुन्छ होइन। यहाँको चाहिँ 3550 र कसै कसैको 3700सम्म बनाएको छ होइन। अहिले भर्खरै स्यालेरी इन्क्रिज भएको छ सबै कामहरूमा। तर यहाँ स्यालेरी चाहिँ कस्तो हुन्छ भने हजुरको कम्पनी हेरेर हुँदो रहेछ। अब कसैले जानेर बुझेर बढाइदिइहाल्ने होइन। प्रायः जसो चाहिँ बढ्ने भनेको अब यहाँ चाहिँ अब बाहिर देशबाट आएर चाहिँ खोलेको कम्पनीहरू हुन्छ नि, जुन जर्मन, इटाली, फ्रान्स होइन, स्पेन, पोर्चुगल यस्तो देशबाट आएर खोलेको छ भने चाहिँ यहाँहरूको सजिलै प्राप्त गर्नुहुन सक्नुहुनेछ होइन। यहीँको अब निजी मान्छेहरूले खोलेको छ भने चाहिँ अलिक स्यालेरीको बारेमा चाहिँ यहाँ अलिक हिचकिचाउँछ, यहाँको अलिक त्यस्तै हुन्छ, स्यालेरी चाहिँ धेरै नदिने होइन, थोरै पैसामै काम लगाउने खालको हुन्छन् यहाँको बासिन्दाहरू चाहिँ। अब हजुरको भाग्यमा पनि भर पर्छ होइन। कतिपय साथीहरू अब यहाँ कस्तो छ भने 2000 2200 पनि गर्नुहुँदैछ क्या मेरो साथीहरू, र कतिपयको फेरि 3500सम्म पनि छ। उहाँहरू अब 4000, 4500, 5000सम्म थाप्नुहुन्छ होइन। अब यो भाग्यको कुरा भनौँ, अब त्यस्तै छ, के गर्नु यहाँ। यसैले अब हजुर वेयर हाउसमा आउँदैछ भने चाहिँ काम सिकेर आउनुहोस्, अलिक पढे लेखेर आउनुहोस् होइन, अलिक यहाँको भाषाहरू सिकेर आउनुहोस्। यसले चाहिँ हजुरहरूलाई धेरै धेरै राम्रो हुन्छ पछिसम्म। कतिपय कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने प्रोडक्सन कम्पनी हुन्छ कि, वेयर हाउस त भन्छ, तर प्रोडक्सन कम्पनीमा चाहिँ कस्तो हुन्छ भने प्रोडक्सन कम्पनीहरूमा चाहिँ सामानहरू अब आइरहेको छ नि त, त्यो उत्पादन भइरहेको छ, त्यसलाई प्याकेजिङ गर्ने होइन, कार्टुनहरू एरेन्ज गर्ने, त्यस्ता कामहरू पनि हुन्छन्। तर हजुरहरू अब यहाँ वेयर हाउसको काममा आयो भने चाहिँ एउटै काम फिक्स हुँदैन है। वेयर हाउसमा मात्रै होइन, हरेक काममा भनौँ न, यहाँ चाहिँ एउटै काम फिक्स हुँदैन होइन। कसै कसैको फिक्स हुन्छ, उहाँहरूलाई अब भाग्यमानी म ठान्दछु, किन नभए चाहिँ प्रायः अब कहिले कता हुन्छ काम, कहिले कता हुन्छ होइन। त्यो वेयर हाउसभित्रै भनौँ न, कहिले सरसफाइ भनौँ, कहिले कार्टुन एरेन्ज भन्यो होइन, कहिले लोडिङ अनलोडिङ पर्न सक्छ, कहिले ट्याग लगाउने होइन, ट्याग लगाउनेदेखि स्क्यान गर्ने, कहिले कार्टुनहरू ऱ्याप गर्ने होइन। अब यस्तो यस्तो कामहरू चाहिँ वेयर हाउसमा सबै काम गर्नुपर्छ। र हजुरको अब अलिकति ठुलो पद हो भने चाहिँ अब हजुरहरूको चाहिँ पर्मानेन्टै काम हुन्छ। जस्तो अब हजुर फोर्कलिफ्ट ड्राइभरमा आउनुभएको छ भने चाहिँ हजुरको फोर्कलिफ्टकै सम्बन्धी काम हुन्छ होइन, लोडिङ अनलोडिङ गर्ने, यताउता गर्ने सामानहरू होइन, एरेन्ज गर्ने। र हजुर अब IT सम्बन्धी आउनुभएको छ भने त्यो अफिसमा हजुरको कागजपत्रहरू मिलाउने हुन्छ, यता पेपर मिलाउने, उता पेपर मिलाउने होइन, यस्तो कामहरू हुन्छ। स्क्यान गर्दा ट्याग लाउनु पर्ने र ट्याग सही छैन भने ट्याग चेन्ज गर्नुपर्ने, यस्तो कामहरू पनि हुन्छ। यस्तोमा पनि अब हजुरको फिक्सै काम हुन्छ होइन। अब जो चाहिँ अब हेल्परमा आउनुभएको छ उहाँहरूलाई चाहिँ अब धेरै किसिमको काम गर्नुपर्ने हुन्छ। अब कहिले कसले कता बोलाउँछ, कहिले कसले कता बोलाउँछ होइन, कहिले प्याकेजिङ गर्नुपर्छ, कहिले अब ऱ्यापिङ गर्नुपर्छ होइन, कहिले बढाल कुढाल। यस्तोमा चाहिँ हजुरहरूले अब दिक्क मान्नु भएन, आरामले गर्नुपर्छ। र हजुरहरू अब यहाँको भाषा सिक्दै जानुहुन्छ होइन, यहाँको भाषा सिक्दै जानुहुन्छ, यहाँको कामहरू पनि सिक्दै जानुभयो भने चाहिँ पछि पछि फेरि काम अलिक बढ्दै जान्छ, तलब पनि बढ्दै जान्छ होइन, अनि पर्मानेन्ट काम हुन्छ, अनि चाहिँ एउटै काम पछि गर्न मिल्छ। हजुरहरूको यहाँ चाहिँ अब वेयर हाउसभित्र चाहिँ कस्तो हुन्छ भने लेडिज जेन्ट्स सबै हुन्छ है। यहाँ अब कतिपय वेयर हाउसको काममा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि सँगै गर्नुहुन्छ। यहाँको लोकलमा पनि अब यहाँको लेडिज जेन्ट्स सबै मिलेरै गर्नुपर्ने हुन्छ वेयर हाउसको काममा। र यस्तो हुन्छ। तलब भने चाहिँ यहाँ फेरि कसैको बेसी कसैको कम हुँदैन, एउटै काममा चाहिँ बराबर हुन्छ। जस्तो अब ट्रेडको काममा चाहिँ अलिक बढी हुन्छ होइन, तर यो जुन किसिमको अब तल्लो दर्जामा काम गरिन्छ नि, अब हेल्पर भनौँ, उहाँहरूको चाहिँ लेडिज होस् कि जेन्ट्स होस् होइन, सबैको इक्वल हुन्छ है सेलेरी चाहिँ। आशा गर्छु आजको भिडियो चाहिँ हजुरहरूलाई मन पर्यो भने होइन। अब के गर्नु, म पनि धेरै अब जान्ने बुझ्ने छैन होइन, धेरै अब ट्यालेन्टेड छुइनँ। अब जति सक्दो, जति बुझेको, आफूले जति जानेको त्यही अब कुराहरूलाई चाहिँ बोलेर भिडियो मार्फत चाहिँ हजुरहरू मार्फत जानकारी पुर्याउने हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस् र फुर्सदको समयमा आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।